एकदमै एकदमै क्वेसन गर्नुभएको थियो, यो चाहिँ कुन ठाउँमा त्यही नै ढुङ्गा खानी छ। अनि त्यही ढुङ्गा खानीबाट चाहिँ झिकेको ढुङ्गा हो यो, कुनेर बनाएको हो हैन। यो पनि बागलुङ ताराखोलाकै घर हो है। ए ल सुरु भयो, ल लाग्यो घर। हेलो हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। I hope सबैजना आरामै सन्चै हुनुहुन्छ होला। मेरो नि ठिकै नै छ साथीहरू। सर्वप्रथम त मेरो न्यू सब्सक्राइबर अनि पुराना सब्सक्राइबर मेरो भिडियोलाई माया गरिदिनु हुने सबैजनालाई धेरै धेरै मनैदेखि धन्यवाद भन्न चाहन्छु होइन। तपाईँहरूले एकदमै माया देखाइदिइराख्नु भएको छ, एकदमै खुसी लागेको छ साथीहरू। सधैँभरि यसरी नै अपेक्षा चाहिँ राख्नेछु तपाईँहरूको माया साथ सपोर्टको। आज चाहिँ खर काट्न जान लाहम माइली आमा र म। माइली आमा, माइली आमाले हजुर भन्छन् क्या प्रायः, माइली आमा भन्ने नि। उर्मिला दिदी माइत गएर आएनन्, हामी दुईटा मात्र जान लाहम। के अरे आधा त गइसक्नु भयो, हामी चाहिँ भर्खर सारेको बस्तिर बात लाहम। यस्तो घामसाम गइसक्यो, अब त जाडो हुने दिन आओ। तपाईँहरूले चाहिँ एकदमै एकदमै क्वेसन गर्नुभएको थियो, यो चाहिँ कुन ठाउँमा हो भनेर। यो चाहिँ बागलुङ ताराखोला हो साथीहरू। हाम्रो ताराखोलामा चाहिँ म आज चाहिँ त्यही घरको अगाडि आएर भिडियो बनाउँदैछु। हाम्रो गाउँमा चाहिँ त्यस्तो ढुङ्गाको चाहिँ खासै दुःख चाहिँ छैन है, पहिल्यैदेखि नै हो ढुङ्गा खानेहरू छ प्रशस्त मात्रामा। त्यही भएर यो चाहिँ हाम्रो घर नजिकै नै ढुङ्गा खानी छ। अनि त्यही ढुङ्गा खानीबाट चाहिँ झिकेको ढुङ्गा हो यो। अनि यो छाउने यो छाएको ढुङ्गा पनि त्यहीबाट नै झिकेको हो। यो छाएको ढुङ्गा पनि त्यही ढुङ्गा खानीबाट नै ल्याएको हो। अनि त्यसपछि यो ढुङ्गा चाहिँ कुनेर बनाएको हो होइन। यो टुकटुकेले कुनेर मेरो पहिलो भिडियोमा पनि देख्न सक्नुहुन्छ, मिसिनले काटेको ढुङ्गालाई चाहिँ कुनेर बनाउनु भएको हो। अनि त्यसपछि तपाईँहरूको एकदमै धेरै प्रश्न चाहिँ बनाउन कति समय लाग्यो भन्नुभएको थियो होइन। बनाउन चाहिँ अनगिन्ती छ साथीहरू। यो ढुङ्गा कुन्न चाहिँ लगभग आधा महिना 6-7 महिना पहिलेबाट नै सरले चाहिँ थोरै थोरै कुन्दै राख्नु भएको थियो, एक टेक्टर एक टेक्टर गरेर लिएर चाहिँ कुनिराख्नु भएको थियो। त्यही नै हो टाइम चाहिँ, टोटल टाइम चाहिँ लगभग 20-22 दिनमा चाहिँ घर उभिएको थियो। तर पहिल्यैदेखि ढुङ्गा चाहिँ लगभग सबै ढुङ्गा नै कुनिसक्नु भएको थियो सरले। मेन चाहिँ कुन्न चाहिँ टाइम लाग्छ अरे। अनि दार पनि पहिला नै काटेर सब ठिक पारेर चाहिँ 20-22 दिनमा चाहिँ बन्यो। अनि यसमा चाहिँ यो बाहिरको ढुङ्गा चाहिँ 13 टेक्टर, अनि यहाँ भित्रबाट लगाउने गाह्रो जुन यो बाहिरको ढुङ्गालाई चाहिँ 13 टेक्टर लाग्यो अरे। अनि यो भित्रबाट लगाएको बान्डा चाहिँ यसलाई चाहिँ कति 15 टेक्टर लाग्यो अरे। अनि 1500 हात चाहिँ ढुङ्गा छाउने ढुङ्गा लाग्यो अरे। देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो बागलुङ ताराखोलामा बनेको घर है साथीहरू। अनि यो चाहिँ यता चाहिँ एउटा रुम छ ठुलो, यता चाहिँ अर्को रुम छ, यो दुईटामा एउटा चाहिँ किचन, अनि यो बिचको चाहिँ यो खाली पार्ट भयो होइन। अनि यहाँ माथिबाट चाहिँ यस्तो माथि चाहिँ यहाँ योबाट माथि चाहिँ आती उफ्री भन्छ अरे हाम्रो भाषामा। त्यही नै हो साथीहरू, तपाईँहरूले एकदमै प्रश्न गर्नुभएको थियो नि त, कहाँ हो यो, कसरी बनाउन सकिन्छ भनेर। त्यही नै हो साथीहरू। अनि तपाईँहरूले चाहिँ मेन सोधेको चाहिँ खर्च भन्नुभएको थियो होइन। खर्च त साथीहरू अब अहिलेको महँगो जमानामा सस्तो त के नै छ र होइन। अनि हाम्रो आफ्नै गाउँमा चाहिँ ढुङ्गा खानी छ, त्यही भएर नि अलिक सस्तो चाहिँ लाग्यो। ढुङ्गा चाहिँ तपाईँहरूले बाहिर सप्लाई गर्न मिल्छ कि मिल्दैन पनि भन्नुभएको थियो होइन। मिल्छ, मिल्न त मिल्छ, तर अलि महँगो सस्तो चाहिँ कति लाग्छ त्यो चाहिँ मलाई चाहिँ ठ्याक्कै एक्ज्याक्टली थाहा छैन। सम्बन्धित मान्छेसँग सम्पर्क गरे चाहिँ थाहा हुन्छ साथीहरू। त्यही नै हो। यो छाउनी ढुङ्गालाई चाहिँ 1500 हात लाग्यो अरे घरमा, 1500 हात। यस्तो बनाएको छ है साथीहरू घर, ल देख्न सक्नुहुन्छ। यो पनि बागलुङ ताराखोलाकै घर हो है। रैमाया घरतिर खिमबहादुर पुनको घर सिमट लाएर नत्र भने यो नि काटेकै ढुङ्गा हो होइन ठुलबा?
यो त
घर होइन दरबार होइन। खानीबाट निकालेको ढुङ्गा यसरी राखेको रहेछ के।
यहाँ न यहाँ बाटो बनाउन
ओहो यहाँ त घर बनाएको रहेछ। ल ल है ल है लाग्यो है। फुल फुल त देख्नै नआउने यस्तै हो साथीहरू, राम्रो चिजमा सबैको आँखा जान्छ। अहिले खरको भारीसित कसरी आउने होला यो उकालीमा?
अन्त आँखा किन भन्छ
बाबा आउने हो त।
त्यो धौ त हुन्छ।
गाह्रै गाह्रै पर्ने भयो उकाली। ओइ कता हो? ल पानी आयो, ल तिर्खा लाग्यो बेला
कान्छी खान्छ अरे।
घुसाउँछ। कति चिसो त छ पानी त,
भुइँ खर बनाउँला। यहाँ झाँप्रो
कहाँ कहाँ जस्तो छ र। ओ कत्रो ओधार होला, पानी त छिर्ने हुन्छ यहाँ त।
यसो भएको थिएन छ।
ल आइपुग्यो है अब। बाबै बाबै खर ढलेको त कोही यहाँ ढलाउनु भएको रहेछ। यही खर ढलाउन आएको हामी चाहिँ।
काट्दिनु
लडो नतेको है मैले आमा घाँस काट्न पर्यो।
यसो लटेको हिँड्नु दुम्थ्यो घाँस काटिँदैन अरे
बल गर्ने होला नि।
काम पर्यो।
यो ठाउँको नाम के रे?
चुच्चे
चुच्चे ढुङ्गा। अर्सुपत चुच्चे ढुङ्गा।
के भन्छ
ए ल सुरु भयो।
घाँस काट्नु थियो त म त झन् यहाँ त ओह्रालो झरिदिएको
अरू कोही छ अरे
चोर बाछ।
दाइ यहाँ कसिनु भयो। कान्छी हाम्रो काठमाडौँ बस्ने कान्छी यहाँ कसिछिन्। देब्रे मान्छे उताबाट कसिनु भएको अरे।
देब्रे त एक्लै हो।
देब्रे एक्लै हो। सबिन कता काट्ने त नि सबिनले?
त उहाँ गराउँदै हुनुहुन्थ्यो त्यो
त्यस्तै भन्ने अरे। माइली आमाले फेरि इनर्जी हाल्दै हुनुहुन्छ त्यहाँ,
भिटामिन
भिटामिन खाँदै हुनुहुन्छ अरे। सबिनलाई भिडियो गर्नु लगाएको कहाँ, त्यही भएर घाम गएर अनि चिसै के अरे सिरिस आउनु लागेको अरे, हिउँदो लाग्यो। अब त पातलो लुगा लगाएर हिँड्न पनि हरायो। पन्जा लाउने नि सानो सानो काँडालाई मान्दैन, त्यही भएर पन्जा लगाएको अरे ठुलो भयो भयो नि। ल घाम गयो पारी पारी। यो तल्लो भागको चाहिँ लाने, सुकाउने। यो अहिले सुकायो भने फेरि पछि हिउँदोमा हिउँ पऱ्यो भने भैँसीलाई हाल्ने केही नि हुन्न, डाला घाँससँग यही मिसाउने भनेर सुकाएको। यत्रो वन सखाप, यत्रो वन चाहिँ सकियो है। ल अब यो भाग छ
जामी उकालो हिँड्न सकिने बापु भन्छ अरे बाजेले।
सबैन सानो पाखा सकियो है। उतापट्टि साइडमा छ अरे थोरै। मैले आमा
जुन यहाँ हेर त यहाँ काँडे अब के छ र यहाँ काँडे हो।
कहाँ रे कि हारे?
यहाँ गुन छ र होइन, यो गुन छ र हेर यहाँ गुन छ।
हामी अतन भाइ यो गुनमा के छ नथाक्देऊ है माइली आमा।
के चरा छ, के चरा छ
कोप पनि त फेरि कडा कोप छ छैन। आइया यस्तो कोप छ यसले त। एक ठाउँको सकियो, अर्को साइडमा जाने। घामो पारी पारी पुगिसक्यो। हा शीतल त शीतल छ, यस्तै शीतलमा ठिक हुन्छ खर काट्न। आइया ल
हेर त यतापट्टि झन् यत्रो दुलाइछ नि।
ए ल यहाँ रहेछ त तन्नै।
त्यो डाँडा त्यो सानो हामी।
अहिले आमालाई झोरेर डर लाग्यो ल।
हेर त यहाँ झोरो कसो गरेको छ।
ए पोरामाथि रहेछ क्या, परामाथि।
निक्ल निक्ल।
अँ तर कस्तो राम्रो भएको नि फेरि। आफै उम्रेको त होइन त, सारेको हो न, पहिला पहिला सारेको नि अहिले। यी ह्यान रहेछ करे थोरै त। आया तपाईँहरूलाई हेर्न आएको का के रे?
आमाले होर्यो घाँस।
अँ घर लाने।
हिजो ती केटाले सारेको थियो यहाँ।
आमा लाने
अँ ए
सबै काट बन्ने त भयो, बजैले अब दिन होरी काटी लाला हो भन्ने त।
अँ
यहाँ सारेको थियो अन्त त्यही काट्न आएको क्या, त्यही काटेर लानु पर्यो भनेर।
यो सोल्टिनाको खरबारीमा आएको क्या हामी त।
अन्त सक्यो फर्केर।
सानो चोक्ता छ उहाँ, थाप्लामा नि रहेछ क्या राम्रो। थाप्लामा नि राम्रो रहेछ अनि सानै छ त्यही भएर।
आमाले जाने
दुना छ र सोल्टिना, दुना भैँसी छ र।
हाम्रो अन्त छ का।
अँ ए त्यो भैँसीलाई यो त फेरि मिठो घाँस हो नि।
मिठो खोइ झन् यस्तो झन् जाम्टा मात्रै छन् त यस्तो।
अँ यो अलिक होइन छ तपाईँहरूको त खर जति भनी रहेछ।
तिमीहरूको त बाहिरबाट खोज।
यता हेर्नुहोस् त, त्यस्तै समासमै समासमै यता हेर्नुहोस् ल, समासमै दुइटैले
आमै के नै यहाँनिर लाख लाख नि।
हेर्नुहोस् त ल। यता हेर्नुहोस् त भाउजू, भाउजू यता हेर्नुहोस् त, मुठी भाना एकै फेर हेर है ल आमा छोरी।
होरु घाँसका होरु
अँ
दुध खाने।
बरियो राख्ने भारी भाना। अनि घुर्रा ल्याउनु बिर्सिछन् माइली आमाले,
साइलाले यस्तो बनाइदिएको छ।
झन् पक्को बलियो हुन्छ यो। यो घुँडी काथा नआउने नि भारी बिग्रिन्छ, त्यही भएर घुँडी काथा।
खचान गर बाङ्गी भयो।
ल ल ल झपाझप भारी हाल्न लाखौँ करे सबैले।
सकिन्छ सकिन्छ, आज मात्र भोलिबाट आइन।
भारी 2 3 4 5 भारी खर। छु हालत खराब छ यस्तरी हो क्या।
यस्तो हलुङ्गै हुन्छ अनि।
ल लाग्यो घर। न माइली आमा लौरो टेक्दै आछन्, दाइ र भाउजू आउँदै हुनुहुन्छ, म यहाँ छु।
बाङ्गी भएको थियो होइन।
अँ भाङ्गे भाए मन त धन्न। भारी बिग्रेर बर्बाद। किन यस्तो भयो भारी?